जसरी तपाईँहरू अहिले यहाँ आउनु भएको छ, एक्स्ट्रा क्लासमा आउनु भएको छ होइन, एक्स्ट्रा क्लासमा आउनु भएको छ, हामीलाई सरहरूले कोअर्डिनेट गरेर जुन अवसर प्रदान गर्नुभएको छ तपाईँलाई, मलाई होइन, हामी सबैजनालाई अवसर प्रदान गर्नुभएको छ। त्यस्तै गरी यहाँ गुरु द्रोणाचार्यले पाण्डव आफ्नो शिष्यहरूलाई एउटा आउटसाइड एउटा ट्रेनिङ प्रोग्राममा लिएर जानुहुन्छ कि जङ्गलमा। काठको चरा रुखको टुप्पामा राखिएको हुन्छ। त्यसपछि सोध्नुहुन्छ, दुर्योधन धनु उठाऊ, दुर्योधन धनु उठाऊ र बाण लगाऊ, भन के देखिराखेका छौ? गुरुदेव मैले त चरा देखिराखेको छु, मैले चराको आँखा, चराको नाक, उसको पखेटा, मैले सबै कुरा देखिराखेको छु, मैले सबै देखिराखेको छु। स्याबास दुर्योधन, बस। युधिष्ठिर धनु उठाऊ, बाण लगाऊ, भन के देखिराखेका छौ? गुरु म चराको आँखा देखिरहेको छु, मैले रुख देखिरहेको छु, मैले पात देखिरहेको छु, मैले आकाश सबै देखिराखेको छु। स्याबास, बस। नकुल सहदेव भीमको पालो आउँछ। भीम, हजुर गुरुदेव, धनु उठाऊ, बाण लगाऊ, भन के देखिराखेका छौ? गुरु मलाई त बहुत भोक लाग्छ, मैले त आँप देखिरहेको छु, फलफुल देखिराखेको छु, कस्तो भोक लागिरहेछ, मैले त्यस्तो देखिरहेँ भनेर भन्छन् भीमले। त्यसपछि पालो आउँछ लास्टमा कसको? अर्जुनको। अर्जुन धनु उठाऊ, बाण लगाऊ, भन के देखिरहेको छौ? गुरुदेव मैले चराको आँखा देखिरहेको छु। अर्जुन अरू तिमीले केही देख्यौ? आकाश, तिमीले बादल, तिमीले अरू कुनै केही कुरा, चराको पखेटा, प्वाख केही देख्यौ तिमीले? केही पनि देखेन गुरुदेव। अर्जुन तिम्रो गुरु तिम्रो अगाडि खडा छ, के तिमीले मलाई देख्यौ? माफ गर्नु होला गुरुदेव, मैले यति बेला हजुरलाई पनि देखेन, मैले चराको आँखा मात्रै देखेको छु। अर्जुन बाण छोड, बाण छोड भन्नुहुन्छ। बाण अर्जुनले छोड्छन् र चराको आँखामा लागेर चरा खस्छ। यसबाट लर्निङ के भन्दाखेरि हामीले जुन फोकस भन्ने कुरा छ नि, सबभन्दा इम्पोर्टेन्ट कुरा हो लाइफमा। भगवान् श्रीकृष्णले के भन्नुभएको छ? व्यवसाय आत्मिका बुद्धि एकह कुरु नन्दन, व्यवसाय आत्मिका बुद्धि एकह कुरु नन्दन। यसको अर्थ के भन्नाले जुन दिन व्यवसाय र मान्छेको बुद्धि एक हुन्छ नि, त्यो दिन डिस्ट्र्याक्सन देखिँदैन कि लाइफमा। हामीले प्रब्लम देख्ने के भने हाम्रो व्यवसाय र हाम्रो बुद्धि अलाइन भएको छैन कि। व्यवसाय भन्ने बित्तिकै यसले कस्तो कुरा गर्यो, हामी त स्टुडेन्ट हो, यसले बिजनेसको कुरा गरिरहेछ भन्ने मनमा आएको हुनसक्छ। कसैकोमा आएको छ? छैन नि, त एकदम राम्रो। कसैकोमा आएको हुन्छ। व्यवसाय भनेको तपाईँको काम हो, तपाईँको काम र तपाईँको बुद्धि तपाईँको कामसँग अलाइन भयो भने नि त्यो दिन अब्स्ट्याकल केही पनि देखिँदैन साथीहरू है। त्यही भएर हामीले के गर्नु पऱ्यो नि, हाम्रो काम, हाम्रो व्यवसाय, बिजनेसम्यान हो भने उसको व्यवसाय के हो? उसले राम्रोसँग व्यापार गर्ने, राम्रो क्वालिटी प्रोडक्ट एन्ड सर्भिसहरू प्रोभाइड गर्ने। हामी स्टुडेन्ट भने के राम्रोसँग पढ्ने होइन त? तर हामी कतिजना राम्रोसँग पढिरहेका छौँ? त्यो क्वेसन हामीले आफूले आफूसँग सोध्नुपर्छ, मैले पनि सोध्नुपर्छ, हामी सबैजना सोध्नुपर्छ, तपाईँहरूले पनि सोध्नुपर्छ। मैले तपाईँले सोध्नुपर्छ भनेर मैले आफू उम्किने मैले बाटो गर्दिनँ, म त्यस्तो झुट कुरा बोल्दिनँ। यो कुरा जुन हाम्रो पढाइको कुरा छ, हाम्रो गोलको कुरा छ, म आज तपाईँहरूको अगाडि आज एज अ गेस्ट म आइराखेको छु, एज अ स्पिकर भएर आइराखेको छु। यो गर्दाखेरि म र मेरो व्यवसाय भनेको मैले काम मैले जुन गरिरहेको छु यो र मसँग म अलाइन भएको छु कि छैन, मेरो शरीरले मेरो मुखले बोलेको शब्दहरू अलाइन भएको छ कि छैन, सबै कुरा अलाइन भएको छ भने मात्रै मैले यो गरिरहेको छु, अर्थपूर्ण हुन्छ। यदि छैन भने केही काम लाग्दैन। त्यही भएर व्यवसाय र मान्छेको बुद्धि एक हुनुपर्छ, त्यो लर्निङ हो। सचिन सबले चिन्नुहुन्छ होला, महान क्रिकेटर होइन? कतिजना चिन्नुहुन्छ? सबले चिन्नुहुन्छ नि, यसमा गराउनै पर्दैन, यसमा मलाई थाहा छ। सचिन तेन्दुलकर 10 कक्षामा फेल भएको केटा हो नि यो, हो कि नै भन्नु त? 10मा फेल भएको केटा, तर क्रिकेट खेल्न ऊ कहिले पनि छोडेन के, कहिल्यै पनि खेलेन, कहिल्यै पनि छोडेन, सरी, ऊ क्रिकेट खेल्न कहिल्यै पनि छोडेन। उसको एक चिज, उसको क्रिकेट यति पावरफुल थियो, यति खतरा थियो कि उसले त्यही क्रिकेटबाटै, त्यसले बल र ब्याटबाटै दुनियाँ हल्लाइदियो। जुन 10 कक्षामा सचिन फेल भएको थियो नि महाराष्ट्र गभर्मेन्टमा, त्यही 10 कक्षाको पहिलो च्याप्टरमा चाहिँ सचिन तेन्दुलकरको नाम राख्न पर्यो कि भारत रत्न अवार्ड विजेता भनेर। त्यो हो फोकस भनेको, त्यो do one thing भनेको। त्यही भएर हामीले हजार कुरामा ध्यान दिने होइन, जुन हामीले एक काम गरिन्छ त्यसमा हामीले मन, शरीर, मन, बुद्धि, चेतना सबै कुरालाई लगाइयो भने हामी पनि त्यो स्टेजमा पुग्न सकिन्छ। फोकस, तपाईँलाई थाहा होला यो लेन्सबाट तपाईँले कागजलाई बाहिर राख्नुभयो भने जल्छ हो, घाममा राख्नुभयो भने, फोकस गरेर राख्यो भने त्यसको त्यो उसलाई रेलाई हामीले एक किसिममा सेन्टर पारेर राख्यौँ भने 2-3 मिनटमै जल्छ आगो। तर तपाईँले पेपरलाई रातभरि दिनभरि घाममा राखिदिनुहोस्, एकदम घाममा, त्यो जल्दै जल्दैन। जिन्दगीभरि राखे पनि जल्दैन, 50 वर्ष राखे पनि जल्दैन, 500 वर्ष राखे पनि जल्दैन, 5 लाख वर्ष राखे पनि जल्दैन। तर त्यो लेन्सले हामीले त्यसलाई सेन्ट्रलाइज गऱ्यो भने चाहिँ त्यो 2-3 मिनटमै त्यो जल्न थाल्छ कि। के हो त्यो भनेको फोकस हो। डाक्टर एपिजे अब्दुल कलामलाई कसैले सोधेको थियो कि, उनलाई के सोधेको थियो भने उनको इङ्गेजमेन्ट हुँदै थियो, सबैजना घरमा आएछन्।
अब बुवा आमा, हजुरबुवा हजुरआमा, दिदी बहिनी, बेहुलीतर्फको आफ्नो तर्फको सबैजना आएछन् र लास्टमा के भयो थाहा? उनी आफै जान बिर्सेछन्। उनलाई पछि कुनै पत्रकारले सोध्यो कि तपाईँले बिहे किन गर्नु भएन भने मलाई यादै भएन अरे। उनी काममा यस्तो फोकस थिए, यस्तो पागल थिए र उनलाई आज इन्डियाले भगवान्को रूप दिन्छ।